2-3 दिन अगाडि अथवा 2-4 दिन अगाडि चाहिँ एउटा भीषण वर्षा चाहिँ काठमाडौँमा भएको कारणले गर्दाखेरि काठमाडौँमा विशेष गरेर बङ्गुर पालन गर्ने साथीहरूमा चाहिँ एउटा ठुलो क्षति पुग्न गएको छ। त्यसमा चाहिँ म एकदमै दुःख व्यक्त गर्न चाहन्छु। मेरो पर्सनल भनौँ न साइडबाट एकदमै दुखित छु म, किनभने कतिपय साथीहरूको त फर्म पुरै फर्म चाहिँ बगाएर लगेको कतिपय साथीहरू मैले न्युजमा पनि देखेँ। कतिपय साथीहरूको चाहिँ 50-60वटा बङ्गुर, कसैको 400-500वटा बङ्गुर, कसैको चाहिँ 20-25वटा बङ्गुर, कसैको 100वटा, एकदमै दर्दनाक अवस्था चाहिँ मैले देखेँ होइन। त्यसमा एकदमै मलाई चाहिँ दुःख प्रकट गर्न मन लागेको थियो त्यसमा, किनभनेदेखि त्यो दैविक प्रकोप हो, कसैले चाहेर पनि हुने कुरो होइन, नचाहेर पनि हुने कुरो होइन। त्यो सिस्टमै अब प्राकृतिकसँग कसले नै लड्न सक्छ र होइन। पर्न गएको क्षति त छँदैछ सम्पूर्ण साथीहरूमा, त्यसमा म चाहिँ हृदयदेखि नै एउटा दुःख प्रकट गर्न चाहन्छु। तर साथीहरू त्यसो भन्दैमा अब चाहिँ गइहाल्यो भन्दैमा खुट्टा कमाएर भन्दा पनि अब चाहिँ केही गरौँ भन्ने साहसले अब तपाईँहरूले, तर अब के छ भन्दाखेरि अब बङ्गुर एक तरिकाले तपाईँले जे जस्तो भए पनि तपाईँलाई सम्पूर्ण चिजहरू थाहा छ, बङ्गुरको फिल्डहरू के कस्तो छ भने अब एकदमै राम्रो चाहिँ बच्चाहरू चाहिँ खरिद गरेर एकदमै भनौँ न बच्चाहरू खरिद गर्दा एकदम ध्यान दिएर खरिद गरेर राम्रो फर्मबाट खरिद गर्नुभयो भने तपाईँको 2-4 लटमा रिकभर भइहाल्छ, 2-4 महिनामा अथवा भनौँ न वर्ष दिनसम्ममा कभर भइहाल्छ। त्यसमा अब पश्चाताप नगरिकन केही चाहिँ भनौँ न एउटा राम्रो फर्मबाट राम्रो खालको बच्चा ल्याएर व्यवस्थित तरिकाले गर्नुभयो भनेदेखि अब केही यो दसैँ पनि लागौँ होइन, दसैँ पछाडि अब पश्चिमबाट अथवा पूर्वबाट बच्चा जानलाई अहिले अथवा मान्छे जानलाई नै आवत जावत गर्नलाई पनि धेरै गाह्रो अवस्था छ। बिचबिचमा धेरै नै भनौँ न मेन हाइवेहरू धेरै नै पहिरोले लगेर काहीँ त 3-4 किलोमिटर नै लगेको छ होइन। त्यो रिकभर गर्न निकै टाइम लाग्छ होला। तर यो दसैँ सम्भवतः यो दसैँ अगाडि अथवा दसैँ पछाडि चाहिँ पक्कै पनि दसैँ अगाडि नै खुल्ने चाहिँ आशा राखौँ है। र साथीहरू अब भोटे घुम्ती कृषि फर्ममा पनि उत्पादित बङ्गुरको बच्चाहरू चाहिँ एकदमै तन्दुरुस्त अनि एकदमै राम्रो खालको बच्चाहरू चाहिँ तपाईँहरूमा चाहिँ मैले लिएर आउने विगत लामो समयदेखि गरेको थिएँ। तर अब पनि केही समयमा भनौँ न दसैँ पछाडि लगत्तै दसैँ पछाडि चाहिँ एक गाडी अथवा भनौँ 70-80 देखि लिएर 100वटासम्म चाहिँ बङ्गुरको बच्चाहरू भोटे घुम्ती कृषि फर्मले चाहिँ बजारमा लिएर अथवा भनौँ न बुकिङको लागि चाहिँ खुल्ला गरेको यहाँहरूमा चाहिँ म भनौँ न विशेष गरेर काठमाडौँवासी साथीहरूलाई चाहिँ विशेष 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 चाहिँ मैले प्राथमिकता दिएको छु। यहाँ पूर्वमा त अहिले त्यो खालको दैविक प्रकोपले हामीले सामना गर्नु परेको छैन। त्यसले गर्दा पनि मैले चाहिँ विशेष गरेर काठमाडौँवासी सम्पूर्ण साथीहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर पहिलो चाहिँ रोजाइ अथवा पहिलो अप्सन चाहिँ के अरे काठमाडौँको साथीहरूलाई चाहिँ दिने मैले एउटा जमर्को गरेको छु। अहिले मसँग लगभग 70देखि 100वटा पिस चाहिँ यो दसैँ पछाडि रेडी हुने भएकोले सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो एउटा आग्रह छ, तपाईँहरू माझ चाहिँ मैले यस्तो बच्चाहरू चाहिँ सधैँ म लिएर आउने गर्दै थिएँ। मेरो पछिल्लो भिडियोहरू तपाईँले काठमाडौँ गएको अथवा बालेन सिटीमा मैले लगेको सम्पूर्ण साथीहरूलाई थाहा नै छ होला। त्यस्तो बच्चाहरू चाहिँ तपाईँले भिडियो पनि हेर्नु, त्यही खालको बच्चाहरू चाहिँ म लिएर फेरि त्यसमा के छ भनेदेखि जुकाको दबाई, आइरन कम्प्लिट, सम्पूर्ण भ्याक्सिनेसन, सम्पूर्ण दबाईहरू कम्प्लिट गरेर सँगसँगै खसी समेत पारिएको बच्चाहरू चाहिँ तपाईँहरूसँग मैले एभाइलेबल गराउने जमर्को गरेको छु, ताकि तपाईँहरूले त्यहाँ लगेर फेरि दुःख गर्नु नपरोस्। कतिपय कुराहरू चाहिँ तपाईँले झमेला नपर्नु नपरोस्, खसी पार्दाखेरि एक प्रकारले घट्छ, त्यो पनि नहोस् भन्ने हिसाबले मैले चाहिँ सानैदेखि नै सानैमा बच्चा बनाएर सम्पूर्ण साथीहरूले विशेष गरेर काठमाडौँको मैले फेरि पनि फोकस गर्न चाहेँ र फेरि पनि भन्न चाहेँ, विशेष गरेर काठमाडौँको साथीहरूलाई चाहिँ लगभग 70देखि 100वटा पिस चाहिँ रेडी भएको जानकारी गराउँछु। लगभगै यो दसैँ लगत्तै अबको भनौँ न हप्तादेखि 2 हप्ता भित्र चाहिँ म तपाईँहरू बढीमा हप्ता दिन त अझै बाँकी नै छ आउनलाई, हप्ता दसैँ सकिएको हप्ता दिन पछाडि चाहिँ काठमाडौँ अथवा हप्ता 10 दिन पछाडि चाहिँ काठमाडौँ आउने हिसाबले चाहिँ।
मैले तपाईँहरू सम्पूर्ण साथीहरूमा चाहिँ बुकिङको चाहिँ एउटा भनौँ न सुवर्ण अवसर चाहिँ प्रदान गर्न गइराखेको छु, ताकि तपाईँहरूलाई मैले दिएको बङ्गुरले चाहिँ अहिले भएको घाटालाई रिकभर गर्न सकोस् भन्ने हेतुले मैले बच्चामा पनि सम्पूर्ण तपाईँहरूले गरेर त्यहाँ लगेर सिर्फ दाना मात्रै खुवाउने हिसाबको चाहिँ एक प्रकारको बच्चा मैले रेडी गरेको छु, ताकि तपाईँहरूलाई चाहिँ बच्चामा चाहिँ एकदमै सहजता होस्, सहज होस्, कुनै पनि दुविधा नहोस् भन्ने हिसाबले मैले गरेको छु। साथीहरू, बच्चा कस्तो कस्तो हुनुपर्छ, बच्चा रोजाइमा के गर्नुपर्छ भन्ने कुरामा पनि साथीहरूले चाहिँ एकदमै ध्यान दिनुलाई। कतिपय साथीहरूको चाहिँ मैले गुनासो अहिले तपाईँहरू आफैमा अहिले चाहिँ विशेष गरेर मैले यो काठमाडौँको साथीहरूलाई नै फोकस गरेर मैले भनिराखेको छु। काठमाडौँ साथीहरू, तपाईँहरूले अलिकति दुई चार राना भनौँ न 2-4 हजारको कम्तीले गर्दाखेरि बजारबाट बच्चाहरू लाँदाखेरि तपाईँहरूको बच्चा भने जस्तो ग्रोथ नआउने मेन समस्या मैले देखेको त्यही नै हो। धेरै साथीहरूले पनि अहिले मैले धेरै साथीहरूलाई चाहिँ बच्चा दिँदै गर्दाखेरि उहाँले चाहिँ भनौँ न विशेष गरेर भोटे घुम्ती कृषि फर्मको बच्चाको ग्रोथ चाहिँ अरूसँग कम्पेयर गर्न नसकिने रहेछ। किनभने त्यसको मैले मेरो आफै विज्ञापन गरेको होइन, तपाईँ पाल्ने साथीहरूसँग पनि तपाईँले सोधे हुन्छ अथवा भनौँ न कन्ट्याक्ट गरे हुन्छ अथवा तपाईँले जोडिए हुन्छ उहाँहरूसँग। भोटे घुम्ती कृषि फर्मको बच्चा चाहिँ अनबिलिएबल टाइपको, तपाईँले यदि दाना अथवा तपाईँले भनौँ वेस्टेजहरू खुवाएर पनि त्यो खाने स्थितिको हामी चाहिँ बच्चु त्यो साइजको बच्चा 8देखि 10, कुनै त 12 केजी, 8देखि 12 केजीको बच्चाहरू एभरेजमा, सानोमा 8, ठुलोमा 12, 12, कुनै कुनै 15 केजी पनि हुन्छ, कुनै कुनै 12 केजी पनि हुन्छ, होइन, कुनै कुनै 8 केजी यस्तो। किनभने क्वान्टिटी धेरै भएको कारणले माउ कुनै एक दिन, 2 दिन, 3 दिन अगाडि पछाडि चाहिँ डेलिभरी भएको कारणले गर्दाखेरि बच्चामा चाहिँ अब लट पुऱ्याउनलाई पनि चाहिँ भनौँ न कुनै साइज हुन्छ, कुनैलाई पर्खिनु पर्ने हुन्छ उसको उमेर पुगे तापनि, र कुनै चाहिँ भर्खर पुग्ने, 2-4 दिन पुग्ने बाँकी छ है भन्दाखेरि पर्ख्यो। यसरी कुनै चाहिँ 12-15 केजी पुगेको हुन्छ, कुनै चाहिँ भर्खर 8-10 केजीको पुगेको हुन्छ। त्यसले गर्दाखेरि साथीहरू, तपाईँहरूलाई चाहिँ मैले विशेष गरेर बेस्ट क्वालिटी दिँदै आएको छु र तपाईँलाई मलाई पूर्ण आशा छ तपाईँहरूलाई पनि मेरो क्वालिटीबाट अहिलेसम्म सन्तुष्टि नै हुनुहुन्छ। जे जतिले भनौँ न मेरो बच्चा लगिराख्नु भएको छ, मेरो फार्मबाट बच्चा लगिराख्नु भएको छ, उहाँहरूमा चाहिँ म एकदमै एकदमै thank you so much भन्न चाहन्छु, किनभने हाम्रो प्रडक्टलाई चाहिँ माया गरिदिनु भएकोमा र तपाईँले पनि तपाईँको त्यो फर्ममा आइसक्यो भने तपाईँले सोचे भन्दा पनि राम्रो ग्रोथ आइदिएकोमा चाहिँ तपाईँले पनि मलाई thank you so much भनेकोमा चाहिँ म अझै पनि तपाईँप्रति चाहिँ भनौँ न एकदमै खुसी व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म चाहिँ भोटे घुम्ती कृषि फर्मले अब यो दसैँ र तिहारको बिचमा चाहिँ एक गाडी बच्चा निकाल्ने भएको छ र त्यसमा चाहिँ तपाईँहरू जति सक्दो चाँडो चाहिँ बुकिङ गर्नुहुन चाहिँ म विशेष गरेर काठमाडौँवासी साथीहरूमा चाहिँ एकदमै आग्रह गर्न चाहन्छु, किनभने बेस्ट क्वालिटी दिने चाहिँ मेरो धारणा हो। अनि विशेष गरेर यो अहिलेको यो क्षतिलाई रिकभर होस् भन्ने हिसाबले पनि मैले चाहिँ अहिले तपाईँहरूसम्म चाहिँ यो भिडियो सँगसँगै यो बच्चा चाहिँ दसैँ पछाडि आउँदैछ भनेर रेडी गर्नलाई चाहिँ मैले साथीहरूलाई चाहिँ एकदमै रिक्वेस्ट गरेँ। र म त तपाईँलाई भिडियो पनि देखाउँछु बच्चाहरू कुन कुन आउँदैछ, कसरी आउँदैछ र कस्तो साइजको आउँदैछ भनेर। साइज त अहिले अब अझै 2 हप्ता छ, ग्रोथ भइ नै हाल्छ होइन, तर पनि म बच्चा चाहिँ कस्तो देखाउँदैछु एकचोटि बच्चै हेरौँ है त साथीहरू। साथीहरू, अब रेडी हुने बच्चाहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ 2 4 6 8, 8वटा बच्चाहरू चाहिँ अब केही दिन 2 हप्ताभित्रमा रेडी हुने अवस्थामा छ। एकदमै यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, आनन्दले दाना खाएर सुतिराखेको कन्डिसन छ होइन। तपाईँहरूले देखिहाल्नुभयो बच्चाहरूको क्वालिटी होइन, एकदम राम्रो छ। माउसँगै छ अहिले चाहिँ माउसँगै छ। अब यहाँ पनि देख्नु होला, यहाँ एकदमै लगभग यो 6-7 केजीको बच्चा चाहिँ भइसकेको छ होइन, 7 केजीसम्मको छ। अब 2 हप्तामा त यो पक्कै नै 8-9 केजी भइ नै हाल्छ होइन। त्यस्तै यहाँ पनि देख्न सक्नुहुन्छ साथीहरू, बच्चाहरू यहाँ दुध खाँदै गरेको बच्चा पनि छ होइन। यसरी यो रेडी भइहाल्छ। अनि सँगसँगै यहाँ पनि देख्नुहुन्छ साथीहरू, माउसँगै भएको बच्चाहरू। यिनीहरू चाहिँ हाई क्वालिटीको, यहाँ डुँडमा पनि केही होला होइन, यहाँ पनि 8-10 वटा जति छ, यहाँ 6वटा छ बसिरहेको छ माउसँग। एकदमै बेस्ट क्वालिटीको चाहिँ तपाईँहरूसँग चाहिँ लिएर आउने हाम्रो जमर्को। यो बच्चाहरू चाहिँ अबको केही दिनमै अथवा भनौँ न केही यो दशैं तिहार लगतै चाहिँ रेडी हुने बच्चाहरू है साथीहरू यहाँ छ हैन। अनि अरू बच्चाहरू चाहिँ उतापट्टि छ। म तपाईँलाई बच्चाको देखाउँदैछु भिडियो है। लगभग लगभग 100वटा जति बच्चाहरू यहाँ अहिले मैले तपाईँलाई देखाएँ, 2 4 6 लगभग 50-60वटा जति देखाएँ, 40-50वटा जति देखाएँ। अब तपाईँलाई म यहाँ देखाउँदैछु है, यहाँ देखाउँदैछु। यहाँ हामीसँग केही बच्चाहरू छ यहाँ है, यहाँ 5वटा बच्चाहरू है यसरी छ। सँगसँगै यहाँ पनि केही बच्चाहरू चाहिँ देखाउँदैछु म तपाईँहरूलाई। एकदमै साइज हेल्दी साइज छ, आनन्दले सुतेको छ। अलिक चिसो भएर चाहिँ हामीले बच्चालाई चाहिँ इफेक्ट नहोस् भन्ने हिसाबले चाहिँ हामीले दाना भन्दा पनि दाना यता साइडमा दिइसकेर, दाना एकचोटि सरसफाइ दिइसकेर अनि यहाँ चिसो नहोस् भनेर चाहिँ यहाँ हामीले बच्चालाई यसरी दिइराखेको छौँ है त। अनि यहाँ त्यस्तै गरेर यहाँ बच्चाहरूको सङ्ख्या पनि निकै नै छ, निकै नै छ। यसरी यहाँ अब भनौँ न अब जन्मिने अथवा जन्मिएका बच्चाहरू पनि त्यही हिसाबमै रेडी छन्। यहाँ प्रेग्नेन्टहरू त्यस्तै छ र यहाँ यो बच्चा माउको लागि तयारी हुने। अब हामी जाउँ अर्को ब्लकतिर जाउँ। अर्को ब्लकमा चाहिँ यहाँ देखाउँदैछु म तपाईँलाई। यहाँ चाहिँ भनौँ न अब हामी जाँदैछौँ यहाँ। सक्यो दाजु? यसमा यो ब्लकमा देखाउँदैछु तपाईँलाई। यो ब्लकमा 20वटा जति छ, 15-20वटा है। तपाईँलाई भित्रै पसेर देखाउँदैछु, किनभनेदेखि चाहिँ बेस्ट क्वालिटी अब जस्तो कि यो अबको केही दिनमा चाहिँ यो 18-20 केजीकै हुन पनि सक्छ अथवा 12-15 केजीको पनि हुनसक्छ होइन। यो चाहिँ विशेष गरेर काठमाडौंकै लागि नै रेडी हुँदै गरेको बच्चाहरू। बुझ भाग भाग भाग। ल साथीहरू यहाँ देख्न सक्नुहुन्छ यिनीहरू चाहिँ उजा उजा यसरी बच्चा हामी चाहिँ बच्चा पनि छुटाएर माउबाट छुटाएर अब तिनीहरूलाई पनि हाम्रो यो ब्लकमा आउँछ होइन। केही दिन पछाडि दसैँ अगाडि नै माउबाट छुटाएर तिनीहरूलाई रेडी गरिन्छ। हप्तादेखि 10 दिन चाहिँ माउबाट बच्चा छुटाएर मात्रै कम्तीमा पनि हप्ता दिन चाहिँ हामी माउबाट बच्चालाई अलग गरेर दाना, विशेष गरेर दाना दिएर अनि चाहिँ हामी हाम्रो किसान साथीहरूसम्म चाहिँ हामी पुर्याउने गरेको छौँ है साथीहरू। यहाँ छ त्यस्तै 2 4 6 8 10 12 13 14 15, यहाँ 15वटा छ। यहाँ त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ पनि एकदमै ग्रोथ राम्रो भएको बच्चाहरू छ है। यसरी चाहिँ आज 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 यहाँ दाना खाँदैछ है। यो चाहिँ लगभग 2-4 दिन भयो माउबाट छुटाएको। यो कालो, रातो, सेतो होइन। अनि यो चाहिँ आज बिहान मात्रै छुटाएको यो दुईटा माउको बच्चा है। त्यसरी हो, एकदमै राम्रो ग्रोथ छ अहिलेसम्म चाहिँ यिनीहरूको होइन। अब चाहिँ यस यिनीहरूको जब यिनीहरूको एक प्रकारको लुज मोसन, एक प्रकारको डायरिया यो चाहिँ रिकभर भइसक्छ अनि मात्रै हामीले चाहिँ तपाईँहरूसँग चाहिँ ल्याउने गरेको छौँ है त साथीहरू। तपाईँहरूलाई पनि यस्तै खालको बच्चा, यही क्वालिटीको बच्चा, यसरी नै बच्चा माउबाट छुट्याएको बच्चा अनि खसी पारेर, दाँत काटेर, पुच्छर काटेर सम्पूर्ण चिजहरू अनि जुकाको दबाई, लुतोको दबाई, सम्पूर्ण दबाईहरू चाहिँ कम्प्लिट गरेर चाहिँ हामीले तपाईँसम्म चाहिँ ल्याउने गरेको छौँ। त्यस्तो बच्चाहरू चाहिँ तपाईँलाई के कस्तो लाग्छ एकचोटि कृपया तपाईँलाई पनि मैले भनिहालेँ, दसैँदेखि तिहारको बिचमा हामी काठमाडौँ लिएर आउने गर्दैछौँ। यस 70देखि 100वटा बिचको बच्चाहरू तपाईँ पनि बुकिङको लागि तयारी हुनुहुन्छ भने यो वाट्सएप नम्बर दिएको छ माथि, अथवा कल गरेर अथवा वाट्सएपमा गएर तपाईँले चाहिँ बुक गर्न सक्नुहुन्छ है त साथीहरू। दसैँ र तिहारको बिचमा हामी काठमाडौँ आउँदैछौँ 100वटा पिस लिएर। अग्रिम बुकिङको लागि तपाईँहरूलाई यो भिडियो अपलोड गरेको है त साथीहरू। विशेष गरेर काठमाडौँका साथीहरूलाई चाहिँ यो बाढीले जति पनि क्षति पुगेको छ त्यो साथीहरूलाई चाहिँ मैले बेस्ट क्वालिटीको बच्चा दिनलाई चाहिँ मैले ठुलो ठुलो कोसिस गरिरहेको छु है त साथीहरू। तपाईँलाई के कस्तो लाग्यो, तपाईँलाई कति चाहिने भइसक्यो, एकै ठाउँ अथवा ग्रुपमा भयो भनेदेखि बेस्ट हुन्छ है त साथीहरू। कम्तीमा पनि 70-80 पिस जति चाहिँ एउटै ठाउँमा अथवा ग्रुपमा मिलेर तपाईँले एउटै ठाउँमा मलाई दिनु पर्यो भनेदेखि यो अहिलेको जुन भनौँ न यो हिलो छ होइन, अहिले भर्खरै बाढीले व्यस्त बनाएको छ, सडकहरू पनि अलिकति खराब छ, त्यसले गर्दाखेरि चाहिँ यताउता हिँड्नुभन्दा पनि बेस्ट चाहिँ साथीहरूले बुझेर है त एकै ठाउँमा भयो भने चाहिँ राम्रो हुन्छ है त साथीहरू।